हाम्रो मेजरमेन्ट चाहिँ कति रहेको छ भनेपछि यो कटिङ गरिसकेँ, मेजरमेन्ट कति थियो अब यो मैले सुरुमा राखिदिन्छु भिडियो। पुरा लम्बाइ full length 13 inch, round bust 32, upper bust 30 अनि राउन्ड वेस्ट 26, 26 थियो है। अब हाम्रो क्रस ब्याक चाहिँ उनीहरूको 12 थियो, हामीले -2 गरेर 10 राखेका थियौँ। ओके, अब यो मेजरमेन्टको ब्लाउज चाहिँ हामीले कटिङ गर्छौँ। हामीले चाहिँ यहाँदेखि यहाँसम्म लिन्छौँ 5.75 इन्च, यसको काखी लिन्छौँ 5.75 इन्च, त्यसपछि सरी यहाँ है, त्यसपछि हामी डाट लिन्छौँ 9मा, 8.75मा लिए पनि हुन्छ, 8.75मा हामी डाट लिन्छौँ। त्यसपछि यसको लम्बाइ लिन्छौँ हामी 13 इन्च लम्बाइ, ब्याक हो त्यसैले हामीले 13 नै राख्छौँ। अब हामी यसलाई चिन्ह लगाइदिन्छौँ मस्त। सरी, यति लामो चिन्ह पनि पर्दैन हजुरले लाउनु। यो चाहिँ बस्ट पोइन्टको है, अनि यो लास्टको चाहिँ लम्बाइको भइहाल्यो। यहाँ जुन छ नि यो भनेको आर्म होल, यो भनेको बस्ट पोइन्ट, यो भनेको लेन्थ भइहाल्यो है टोटल। अब हामीले चाहिँ यहाँनिर यो आर्म होलको जुन यो पार्ट छ नि यसमा चाहिँ हामी बडीको मेजरमेन्ट लिन्छौँ। हाम्रो अप्पर बस्ट चाहिँ जति छ त्यति नै राख्छौँ है, त्यसलाई हामीले चार भागमा, अप्पर चाहिँ हाम्रो 30 इन्ची छ, डिभाइड बाई 2 गर्दाखेरि चाहिँ, सरी डिभाइड बाई 4 गर्दाखेरि चाहिँ कति आउँछ, 7.5 आउँछ है। त्यसैले हामीले यहाँ कति पनि एक्स्ट्रा लिँदैनौँ, 7.5 नै लिन्छौँ। त्यसपछि हाम्रो कम्मर कति रहेको छ त, कम्मर चाहिँ हाम्रो 26 रहेको छ, 26, 26 डिभाइडेड बाई 4, 6 आउँछ है, इक्वल टु छको छ, छ दुना 12, छ तिन 18, छ चौको 24, भनेपछि 6.5 आउँछ है। कम्मर चाहिँ 6.5 लेख्छौँ। त्यसपछि यहाँ चाहिँ हामी 1 इन्चको डाट राखिदिन्छौँ। त्यसपछि यो र यो चिन्हलाई मस्त म्याचिङ गराउँछौँ, अलि यहाँसम्म ल्याउनु होला। अब यो बिचमा चाहिँ कति छ त, 7.5 छ होइन, 7.5 को मिड भनेको कति हो, 3.75। 3.75मा चाहिँ अब हामी 0.75 इन्चीको डाट लिन्छौँ। त्यसपछि यहाँ पनि हामी 3.75मा लिन्छौँ। यो र यो चिन्हलाई म्याच मिलाउँछौँ। यो अलि यता स्केल गराउनु होला। यसरी यो चाहिँ हामीले मिलाइसक्यौँ। पछि हामीले यहाँ 2 इन्चको मार्जिन लिन्छौँ, 2 इन्चको मार्जिन लिन्छौँ, यता पनि 2 इन्च, किनकि मान्छे पातलो भएर ऊ चाहिँ भविष्यमा मोटाउँछ, अलि धेरै मार्जिन राखिदिनु भनेकोले मैले 2 इन्चको राखेँ, नत्र 1.5 इन्चको मार्जिनले नै पुग्छ। पछि हामी कुममा जाउँ। कुममा चाहिँ हामीले 5.25 इन्च मात्र राख्छौँ, किनकि यो डिप नेक हो है, एकदमै धेरै खुल्नेवाला छ। 10 र 11, 13 इन्चको लम्बाइमा 10 र 11 खुल्नेवाला छ। हामीले चाहिँ यो गाउन कटिङ गर्दैछौँ, तर गाउनको माथि चाहिँ ब्लाउज नै हुन्छ नि त, त्यही भएर। सो यहाँ चाहिँ हामी 5 इन्चको लिन्छौँ। अब गला चाहिँ हामीले राख्नुपर्ने हुन्छ। क्लाइन्टले चाहिँ भन्नुभएको छ एकदमै कम राख्नु, 1 इन्चको भन्नुभएको छ, त्यही भएर यहाँ चाहिँ मैले 3 इन्चको राखेँ। अब यहाँ जुन तल यो आर्म होलको लाइनमा चाहिँ मैले एक्स्ट्रा 0.75 इन्च प्लस गर्छु, 5 भनेपछि 5.75 इन्च हुन्छ है, 0.75 इन्च प्लस गर्दाखेरि। अब यो लाइन र यो लाइन हामी यसरी मिलाइदिन्छौँ। त्यसपछि हामी यहाँ लिन्छौँ 1 इन्च, 1 इन्च एक्स्ट्रा लिन्छौँ र यसको हाफ यसरी गरिदिन्छौँ। अब सिलाइ पनि यसैमा जाने हो, यसमा कुनै मार्जिन आउँदैन हैन। हामीले यहाँ 3 लिएका थियौँ। अब ठुलो गला छ भने पनि हजुरले यो डाट नराख्दा नि हुन्छ, तर डाट राख्दा झन् धेरै राम्रोसँग बस्छ। अब यहाँ चाहिँ मैले अब गला लिन्छु, मैले चाहिँ अहिले 10 लिन्छु। यहाँ मैले यो 3 लिन्छु अनि ठ्याक्कै यसको माथि 4 इन्च माथि 3.5 नै राखौँ। यसको माथि चाहिँ घैँटा डिजाइन छ नि त यो ब्याक गला, त्यही भएर 3.5 नै राख्छु, अलि धेरै नै राख्छु। अब यो चाहिँ आउने भयो यसरी, अलिक यहाँ चाहिँ यसरी बाङ्गो, यो चाहिँ गला भइहाल्यो। तर हामीले अझ यसलाई इन्हान्स गर्नलाई यहाँबाट खोल्छौँ है, गोलो बनाइदिन्छौँ, अर्थात् यसलाई हामी गोलाइदिने काम गर्छौँ। अब यसको चाहिँ यहाँबाट आउँछ। अब हामी यसलाई कटिङ गरौँ। कटिङ पनि त्यही हिसाबले गर्नुपर्छ हजुरले, गोलाइदिँदै, किनकि हाम्रो घैँटा डिजाइन छ नि त, त्यही भएर यसरी गोलाइ यस्तो गोलो, यस्तो राम्रो गोलो बनेको छ नि। अब हामी यहाँबाट कटिङ गर्छौँ। हामीले सिलाइको लागि चाहिँ तल एक्स्ट्रा मार्जिन थोरै लिन्छौँ अनि कटिङ गर्छौँ है त। यो चाहिँ हाम्रो ब्याकको पल्ला कटिङ भयो। सरी, यो पुरै एकदमै त्यसैमा कटिङ गर्नुहोला, किनकि हामीले लिनुपर्ने मार्जिन चाहिँ यसैमा लिइसकेका छौँ। यहाँ चाहिँ धेरै पातलो चाहियो अरे, यहाँ 1 इन्चीको बच्छ, त्यो हिसाबले हुन्छ। यहाँ पनि हामीले कुममा पनि मार्जिन राख्छौँ। यो चाहिँ अलरेडी यहाँ हजुरले डाउन गर्नु पर्दैन यति सानो छ भने है, किनकि एडजस्ट भइहाल्छ। अलि यो एकदम ठुलो भयो भने चाहिँ हल्का डाउन गर्नुपर्छ। ओके, अब चाहिँ हामी फ्रन्टको कटिङ गरौँ। फ्रन्टको लागि पनि मैले यहाँ पेपर लिइसकेको छु, यही पेपर नै लिन्छु। फर्स्टमा हामी धर्का तानौँ, त्यसपछि हामीले ब्याकमा जे जे जसरी जसरी लिएका थियौँ त्यस्तै नै लिने हो। यहाँ चाहिँ यो साइडमा यहाँदेखि यहाँसम्म हामी लिन्छौँ। भिडियो नै अन भएको थिएन, I'm really sorry. यो भनेको आर्महोल लाइन, यो भनेको बस्ट पोइन्ट लाइन, यो भनेको लेन्थ भइहाल्यो। हामीले चाहिँ यहाँदेखि यहाँसम्म 6.5 राखेका छौँ, प्लस 2 इन्चको यहाँनिर हामीले डाटको लागि प्रिन्सेस कटको लागि 2 इन्च एक्स्ट्रा लिएका छौँ। अब चाहिँ हामीले यहाँ के गर्छौँ भने यहाँनिर बस्ट पोइन्ट लिन्छौँ। बस्ट पोइन्ट चाहिँ हामीले कति राख्ने त भनेर सोध्दै हुनुहुन्छ भने 3.25 राख्छौँ।
त्यसपछि यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो बस्ट कति थियो, अप्पर बस्ट 30 थियो, तर राउन्ड बस्ट 32 थियो, 32 थियो। 32लाई 4 भागले डिभाइड गर्छौँ, कति हुन्छ भनेपछि 8 हुन्छ, 8 हुन्छ। त्यसपछि हामी यहाँनिर के लिन्छौँ, यहाँनिर यो डाटको लिन्छौँ र 2 इन्च चाहिँ यहाँनिर हामीले मार्जिन राख्छौँ। अब यो र यो यहाँनिर जोइन गरिदिन्छौँ अनि यहाँ पनि हामीले 2 इन्च मार्जिन राख्छौँ र यो र यो पोइन्ट पनि हामीले जोइन गरिदिन्छौँ। अब बस्ट पोइन्ट लिइसक्यौँ। अब यहाँदेखि यहाँसम्म चाहिँ हामीले 3.25 राखेको थियौँ, त्योभन्दा 0.75 इन्च घटाउँदाखेरि कति हुन्छ, 2.25 हुन्छ, सरी 2.5 बज्छ है, 2.5 बज्छ। अब यो र यो पोइन्टको कनेक्सन हामी यहाँबाट गरिदिन्छौँ। त्यसपछि हामी यहाँ 2 इन्च लिन्छौँ, यहाँदेखि यहाँ आउँछ, यसको कनेक्ट हामी यहाँबाट गर्छौँ। अब यहाँ माथि हाम्रो कुम छ, कुम चाहिँ हाम्रो 5 लिएको थियौँ माथि, यहाँ पनि 5 लिन्छौँ। अब यो भनेको माथि कुम 5 लिएको थियौँ, बढाएको थियौँ 0.75 इन्च, यहाँ चाहिँ थोरै मात्र बढाउँछौँ, अरू बेला घटाइन्छ तर यहाँ हामी बढाउँछौँ किनकि यो थोरै मात्र बढाउँछौँ, यो अलिकति कमै छ डिप नेक हो त्यही भएर। अब यहाँ चाहिँ हामी 0.75 इन्च मात्र एक्स्ट्रा गर्छौँ, 0.75 इन्च। अनि त्यसको यहाँको यसको हाफ छ नि, यो हाफबाट चाहिँ यसरी कनेक्ट गर्छौँ। अब यसको र यसको पोइन्ट यहाँ चाहिँ 1 इन्ची कहाँनिर छ त, यहाँनिर छ है, यहाँबाट आउँछ यो। अब यहाँ चाहिँ हामीले हाफ इन्च एक्स्ट्रा लिएको थियौँ, हाफ इन्च नै हामी यहाँ डाटको लागि गर्छौँ। अब यो पोइन्ट र यो पोइन्ट जोइन हुने हो नि त, अनि यहाँ हाम्रो 4.75 छ कि यहाँ पनि हामीलाई 4.75 नै चाहिन्छ, त्यही भएर 4.75 यहाँ आइरहेछ हाम्रो। अब यो चाहिँ अलि बाहिर जाने भयो। अब यहाँ बढेपछि चाहिँ काखी कम हुने भयो, त्यही भएर हामीले यहाँ माइनस गर्छौँ 2 लाइन जति, थो यति जति 2 लाइन भनेको हेर्न सक्नुहुन्छ, 2 लाइन नै मैले गरेको छु। कतिको क्लियर देखिया छ, तर I hope क्लियरै देखिरहेको होला। अब यहाँ चाहिँ हाम्रो यस्तो कुना हुँदैन नि त, त्यही भएर हामी यहाँ राउन्ड सेप दिन्छौँ है। फ्री ह्यान्डले नै गर्न सक्नुहुन्छ, प्लस फ्री ह्यान्ड ठिक छैन भने हजुरले पेन्सिलले प्र्याक्टिस गर्नुहोला, नभए अब के भन्नु यसमा, फ्री ह्यान्डले गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यो नाप्नु होला, जहिलेसुकै प्रिन्सेस ठुलो सानो आउँछ भने 4 इन्च 1 लाइन एक्स्ट्रा छ है। यहाँ चाहिँ अब हामी यहाँदेखि 4 लाइन ए सरी 4 इन्च 1 लाइन एक्स्ट्रा लिन्छौँ। यस्तो गर्दा त यहाँनिरै आउँछ क्या, यहाँनिर। अब यहाँ हामी हाफ इन्च एक्स्ट्रा माथि लैजान्छौँ, हाफ भनेको यहाँ आयो, हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्। त्यसपछि यहाँदेखि हामी धर्का तानिदिन्छौँ यो र यो पोइन्ट। अब चाहिँ हाम्रो फ्रन्ट र ब्याक मस्त मिल्छ, अझ ब्याक ठुलो भइरहेछ हैन, यहाँदेखि चाहिँ मिल्थ्यो। अब ब्याक ठुलो भइरहेछ, हामी ब्याकलाई घटाइदिन्छौँ। हामीले यो पुरै लम्बाइ चाहिँ हामीले कति, सरी हामीले यहाँ 13 लिएको थियौँ, 14 हुनुपर्ने हो है। यहाँ अगाडि चाहिँ हामीले 14 हुनुपर्ने हो। यहाँबाट मैले धर्का तान्न बिर्सेको रहेछु, त्यही भएर। ओके, हामी धर्का तानिहालौँ। त्यही त भन्छु किन सानो आइरहेछ फ्रन्ट ब्याक भन्दा भनेर। अब हामी यहाँबाट गर्छौँ 2.5।
अरू सब ठिक छ, यो लम्बाइ मात्र गर्नुहोला। अब यहाँबाट हामी 2 लिन्छौँ, यहाँ आउँछ कि 2। अब यसलाई एगेन हामी फ्री ह्यान्डले जाउँ न त, यसरी आउँछ। अब यहाँ चाहिँ कति आयो त, 5 इन्च एक लाइन आइरहेछ। अब यहाँ पनि हाम्रो 5 इन्च एक लाइन हुनु पर्यो है, यहीँनिरै आउँदो रहेछ। यसमा चाहिँ नझुक्किनु होला। यहाँ चाहिँ हाम्रो 2.5, त्यसपछि यहाँ 2.5 5 हुन्छ, 6.5 लिनु पर्यो होइन हामीले चाहिँ। यहाँसम्म 5 भयो अनि यहाँसम्म 1.5 इन्च यहाँ रहेछ। ओके, यो भयो। अनि यो पनि हामी मिलाइदिन्छौँ यहाँ तलसम्म, यहाँ आइरहेछ। अब हामी यहाँ एक्स्ट्रा लिन्छौँ, हाफ इन्च यहाँ लिन्छौँ। त्यसपछि यो हाफ इन्च र यो जुन 5 इन्च एक लाइनको भाग छ त्यहाँ चाहिँ हामी मिलाइदिन्छौँ, यस्तो हुन्छ। अब हेर्न सक्नुहुन्छ यो र यो पोइन्ट मस्त मिल्छ है। हल्का बढी रहेछ, यसलाई अझ कम गरिदिउँ हामीले, नत्र ब्याकलाई काट्दा पनि हुन्छ, एउटै हो जुन काट्दा पनि। अनि यो ठ्याक्क आउँछ यो पोइन्ट र यो पोइन्ट। ओके, अब हामी कटिङ गरौँ, कति पनि ढिला नगरी यहाँबाट हामी कटिङ गर्छौँ। अहिले लुगामा काटेर पनि म देखाउँछु, त्यही भएर भिडियोलाई चाहिँ कति पनि स्किप नगर्नुहोला होइन। यसको चाहिँ यहाँदेखि आउँछ कि यहाँदेखि, किनकि यो 5 इन्ची एक लाइन भनेको यहाँ आएको थियो नि त हाम्रो। अब हामी यहीँबाट कटिङ गरिदिन्छौँ। यहाँनिर आएको थियो एक्स्ट्रा हाम्रो। पहिले यसलाई निकालौँ न त। पहिला यसलाई हामी निकालिहालौँ। यो बिचको भाग चाहिँ यहाँ फालिन्छ, डाट जसरी के यो फालिने भयो। जस्तै यहाँ यो फालिन्छ होइन, यो माथि चाहिँ यो फालिन्छ के त्यहाँ चाहिँ। अब यसमा कपडामा काट्ने बेला चाहिँ मार्जिन राख्छौँ हामी एक्स्ट्रा, त्यो मार्जिन चाहिँ जोइन हुने हो। त्यसपछि कप बस्छ त्यहाँनिर चाहिँ मस्त यसरी। अब यो हामी यहीँदेखि कटिङ गरिदिन्छौँ यसको, यहाँ आयो कि। अब यो पनि हामीले कटिङ गर्छौँ। मैले चाहिँ हजुरहरूलाई 32 देखि 44 साइजसम्मको प्रिन्सेस कटको भिडियो राखेको छु, हजुरले हेर्न सक्नुहुन्छ। अब यो फ्रन्ट र ब्याक कटिङ भइसक्यो। स्लिभ्स चाहिँ म हजुरलाई लुगामै कटिङ गरेर देखाउँछु। हाम्रो मेजरमेन्ट चाहिँ कति रहेको छ भनेपछि यो कटिङ गरिसकेँ, मेजरमेन्ट कति थियो अब यो मैले सुरुमा राखिदिन्छु भिडियो। पुरा लम्बाइ full length 13 inch, round bust 32, upper bust 30 अनि राउन्ड वेस्ट 26, 26 थियो है। अब हाम्रो क्रस ब्याक चाहिँ उनीहरूको 12 थियो, हामीले -2 गरेर 10 राखेका थियौँ। ओके, अब यो मेजरमेन्टको ब्लाउज चाहिँ हामीले कटिङ गर्छौँ।